नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाई चाहिँ नेपालमा विभिन्न जबहरू खोजिराख्नु भएको छ, तपाई बसेको ठाउँतिर अथवा नेपालको जुनसुकै ठाउँमा चाहिँ तपाईहरु काम खोजिराख्नु भएको छ भने अहिलेको अवस्थामा नेपाल सरकारले एउटा नयाँ साइट ल्याएको छ। त्यो साइटबाट चाहिँ तपाई बसेको ठाउँमा जबहरू खोज्न सक्नुहुन्छ। तपाईको कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा एक्सपिरियन्स छ अथवा तपाई चाहिँ एक्सपिरियन्स छैन भने पनि त्यस्तो अवस्थामा तपाईलाई सुट गर्ने खालको जबहरू हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईको अब नेपाल सरकारले कामदारहरूले काम पाउन् अथवा विभिन्न कम्पनीहरूले चाहिँ काम गर्ने मान्छे इजी तरिकाबाट पाउन् भन्ने हिसाबले यो खालको साइट चाहिँ अहिलेको अवस्थामा ल्याएको छ। अब यसको बारेमा तपाईलाई थाहा छैन भने आजको यो भिडियोमा चाहिँ म तपाईलाई त्यो साइटमा लगेर कसरी तपाईले आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ, त्यसपछि तपाईले त्यहाँबाट कसरी जबहरू खोज्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। र साथै अब यदि तपाई चाहिँ कुनै पनि ट्रेनिङहरू लिन चाहनुहुन्छ विदेश जानको लागि अथवा अरू कुनै तरिकाको लागि चाहिँ तपाईले ट्रेनिङहरू लिन चाहनुहुन्छ भने पनि त्यहाँ तपाईले विभिन्न ट्रेनिङहरू पनि पाउन सक्नुहुन्छ। र कतिपय ट्रेनिङहरू चाहिँ अब यो नेपाल सरकारको भएको कारणले गर्दाखेरि फ्रीमा पनि तपाईले ट्रेनिङहरू लिन सक्नुहुन्छ र जबहरू पनि तपाईले फ्रीमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईले जबहरू एप्लाई गर्नको लागि अथवा तपाईले जबहरू पाउनको लागि कसैले पनि पैसा तिर्नु पर्दैन। तपाईले चाहिँ आफ्नो विवरणहरू त्यहाँ राख्नुपर्ने हुन्छ र तपाईले चाहिँ अब यो आफ्नो एउटा सिभी कभर लेटर पनि बनाएर कुन जबमा तपाईको एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सबै कुराहरू बुझेर चाहिँ तपाईले आफ्नो एप्लाई गर्नुहोला। यसमा चाहिँ तपाईको अब प्राइभेट जबहरू पनि उपलब्ध हुन्छन् र तपाईको गभर्नमेन्ट जबहरू पनि उपलब्ध हुने गर्दछन्। तपाईले त्यो साइटमा भिजिट गरेर चाहिँ बेला बेला अपडेट रहनुपर्ने हुन्छ। जुन नयाँ नयाँ जबहरू निक्लेको हुन्छन् त्यस्तो अवस्थामा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यो साइट तपाईको रहेको छ श्रमसंसार भन्ने रहेको छ। यो नेपाल सरकारले निकालेको साइट रहेको छ, नयाँ साइट। र अब तपाईले यहाँ आइसकेपछि चाहिँ अहिलेको अवस्थामा कुन कुन जबहरू उपलब्ध छन् त भनेर यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ। विभिन्न जबहरू यहाँ देखाएको छ। त्यस्तै पछाडि अलिकति मुनि गएर तपाईले चाहिँ कुन प्रदेशको लागि जबहरू खोज्ने भनेर पनि यहाँ तपाईले अप्सन पाउन सक्नुहुन्छ। कोशी, मधेस, बागमती, गण्डकी, त्यस्तै पछाडि अरू पनि विभिन्न प्रदेशहरू चाहिँ यहाँ देखाएको छ। अब तपाईले कुन प्रदेशको लागि चाहिँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भनेर पनि तपाईले क्लिक गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा अब यहाँ तत्कालीन जबहरू चाहिँ कुन कुन छन् भनेर तपाईले यहाँबाट चेक पनि गर्न सक्नुहुन्छ अथवा तपाईले यहाँ माथि सर्चमा आएर जबहरू सर्च पनि गर्न सक्नुहुन्छ। कुन जब तपाई खोजिराख्नु भएको छ, कस्तो जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईले जबहरू पनि सर्च गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा विभिन्न जबहरू चाहिँ यहाँ तपाईको उपलब्ध छन्। यो प्राइभेट अथवा गभर्नमेन्ट जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छ, तपाईले चेक गर्नुहोला। विभिन्न जबहरू देखाएको छ। अब तपाईको कुन जबमा चाहिँ एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। एप्लाई गर्नको लागि अब यो तपाईले यहाँ एप्लाई now भनेको छ, त्यसमा क्लिक गर्नुपर्यो। त्यहाँ क्लिक गरिसकेपछि अब यो तपाई पहिलोचोटि यो साइटमा भिजिट गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ आफ्नो विवरणहरू राखेर। त्यस्तैको पछाडि तपाईले यो लगइन गरिसकेपछि चाहिँ यहाँबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि अब तपाईले आफ्नो पढाइको डकुमेन्टहरू, त्यसपछि तपाईको वर्क एक्सपिरियन्सहरू र तपाईले आफ्नो सिभी पनि बनाएर पठाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि अब तपाईले यहाँ एप्लाई now भनेको ठाउँमा क्लिक गर्नुभयो, कुनै एउटा जबमा एप्लाई गर्न चाहनुभयो भने यहाँ चाहिँ अब तपाईले आफ्नो सम्पूर्ण विवरणहरू राख्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि तपाईको एजुकेसन, वर्क एक्सपिरियन्स यी सबै कुराहरू यहाँबाट तपाईले राखेर चाहिँ यहाँ तपाईले सेभ एन्ड एप्लाई भनेको छ, यसमा तपाईले क्लिक गरेर चाहिँ आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईले त्यहाँ नयाँ निक्लेका जबहरूमा ट्राई गर्नुहोला। त्यसदेखि पछाडि अब यो तपाईले तिनवटा बटनमा क्लिक गर्नुभयो भने चाहिँ अहिलेको अवस्थामा अब कुन कुन ठाउँमा कस्तो कस्तो ट्रेनिङहरू चाहिँ दिइरहेको छ भनेर पनि तपाईले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ विभिन्न ट्रेनिङहरू अहिलेको अवस्थामा विभिन्न ठाउँहरूमा चाहिँ दिइरहेको छ र कतिपय ट्रेनिङहरू चाहिँ तपाईको फ्री छन्, कतिपय ट्रेनिङहरू लिनको लागि चाहिँ तपाईको पैसा पनि लाग्छ भनेको छ। यहाँ तपाईले चेक गर्नुहोला यो साइटमा भिजिट गरेर। त्यसदेखि पछाडि अब यहाँ तपाईले चेक गर्नुहोला अरू पनि विभिन्न जबहरू यहाँ देखाएको छ। त्यस्तै पछाडि विभिन्न ट्रेनिङहरू चाहिँ यहाँ देखाएको छ। यो साइटमा तपाईले रजिस्टर गरेर आफ्नो जबको लागि, ट्रेनिङको लागि चाहिँ केही हेल्पहरू तपाईले लिन सक्नुहुन्छ, जबहरू खोज्न सक्नुहुन्छ र तपाईको अब आफ्नो एक्सपिरियन्स भए अनुसारको जबहरू खोजेर यहाँबाट तपाईले एप्लाई गर्न पनि सक्नुहुन्छ। यही तरिकाबाट तपाईले यो गभर्नमेन्टको साइटमा ट्राई गर्नुहोला। त्यस्तै पछाडि म तपाईलाई अरू पनि अब यो गभर्नमेन्ट जबहरू देखाउनेछु, त्यसको लागि तपाईले कुन साइटमा भिजिट गर्न सक्नुहुन्छ भनेर त्यो पनि म तपाईलाई यहाँ देखाइदिनेछु। तपाईले अब नेपालको लागि जुनसुकै ठाउँमा ती साइटहरूबाट पनि जबहरूको चाहिँ डिमान्डहरू हेर्न सक्नुहुन्छ, कुन कुन भ्याकेन्सीहरू अहिलेको अवस्थामा खुलेको छ भनेर तपाईले चेक गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईले यहाँ एउटा साइट देख्न सक्नुहुन्छ, यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। यो साइटमा तपाई आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गभर्नमेन्ट जब भनेको छ। अब अहिलेको अवस्थामा कुन कुन जबहरू कुन कुन ठाउँमा खुलेको छ भनेर तपाईले यहाँ रिड गर्न सक्नुहुन्छ र तपाईले कहिले एप्लाई गर्न पर्ने हुन्छ, कहिलेसम्म टाइम छ भनेर पनि यी जबहरू ओपन गरेर चेक गर्नुभयो भने सबै विवरणहरू चाहिँ त्यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा यहाँ विभिन्न जबहरू निक्लेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। अब तपाईको चाहिँ कुन जबमा एक्सपिरियन्स छ त्यही अनुसारको जबमा चाहिँ क्लिक गरेर तपाईले अब यहाँ कतिपय कम्पनीहरूमा तपाईले आफ्नो बायोडाटा सिभी पठाउनु भनेको हुन्छ, कतिपयमा तपाईले चाहिँ कल गर्नुपर्ने हुन्छ, त्यो तपाईले चेक गरेर हेरेर आफ्नो एप्लाई गर्नुहोला। त्यस्तैको पछाडि तपाईले अब यो जबहरू खोज्नको लागि अर्को एउटा साइट रहेको छ जब ब्याङ्क नेपाल भन्ने। यसमा पनि तपाईको नयाँ नयाँ जबहरू चाहिँ उपलब्ध हुन्छन्, तपाईले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। र यो साइटबाट पनि तपाईले अब नेपालको जुनसुकै ठाउँहरूमा चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। तपाईले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जब खोजिराख्नु भएको छ त्यही अनुसारको जबहरू यहाँबाट तपाईले चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईले अब आफ्नो एरियामा अथवा कुन ठाउँमा तपाईले काम गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू यहाँबाट हेरेर तपाईले क्लिक गरेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र यो साइटबाट तपाईले एप्लाई गर्नको लागि चाहिँ प्रायः जसो तपाईले सिभी कभर लेटर माग्छ। सिभी कभर लेटर बनाउनु भएको छैन भने तपाईले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र तपाई आफैले पनि बनाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईले चेक गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईले क्याटेगोरी अनुसार पनि जबहरू सर्च गर्न सक्नुहुन्छ अथवा तपाईले अब विदेशको लागि जबहरू खोज्न चाहनुहुन्छ भने पनि यो तपाईले तिनवटा बटनमा क्लिक गरेर त्यहाँ तपाईको विदेश जब भनेको छ त्यसमा तपाईले क्लिक गरेर विदेशको लागि पनि जबहरू खोज्न सक्नुहुन्छ। र यहाँ अहिलेको अवस्थामा विभिन्न जबहरू देखाएको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। र यो यसमा तपाईले क्लिक गरिसकेपछि चाहिँ तपाईको कुन म्यानपावरबाट कस्तो खालको डिमान्ड आएको हो त्यो सबै कुराहरू हेरेर तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईले ट्राई गर्नुहोला। अब यसमा तपाईले केही कुराहरू बुझ्नु भएन अथवा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।